इन्डियन एम्बेसी धाउने र अमेरिकन एम्बेसीमा गएर चाहिँ आफ्नो कुराहरू राख्ने र यस्तो यस्तो किसिमको चाहिँ गभर्मेन्ट बन्दैछ है भनेर चाहिँ बुझाउने गरिएको चलन हो सर। हाम्रो चाहिँ भूपरिवेष्टित राष्ट्र छ, त्यसमाथि चाहिँ हाम्रो तिनतिर चाहिँ खुला सिमाना पनि भयो र हाम्रो विगतका सम्झौताहरू, राष्ट्रिय सम्झौताहरू 1980-82 भएका चाहिँ राष्ट्रिय सम्झौताहरू, सुगौली सन्धि भनेर जसको चाहिँ नाम लिइन्छ, पञ्चेश्वर सम्झौताहरू छन्। त्यो सम्झौताको आधारमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो देशको संवेदनशील स्थितिमा, हाम्रो देशमा चाहिँ सरकार नरहेको अवस्थामा र हाम्रो देशमा चाहिँ बन्ने सरकारको चाहिँ कस्तो किसिमको रूप निस्किन्छ त्यो कुराहरूमा चाहिँ पहिले शर्तमा चाहिँ हामीले सम्झौता गरिसकेका छौँ। कस्तो सम्झौता गरेका छौँ भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ पहिलो कुरा चाहिँ के छ भने नेपालको सेनाको परमाधिपति चाहिँ उता हाम्रो भारतको चाहिँ सरी चिफ, आर्मी चिफ भनौँ, आर्मी चिफ चाहिँ इन्डियाको चाहिँ हाम्रो मानार्थ चिफ हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले चाहिँ मानार्थ चिफको दर्जा चाहिँ इन्डियामा पाउँछौँ र नेपालमा पनि इन्डिया भारतको चाहिँ सेनाको चाहिँ मुख्य चिफ चाहिँ यहाँनिर नेपालमा चाहिँ मानार्थ चाहिँ हुनुहुन्छ। अब त्यो एउटा त छँदैछ र दोस्रो कुरा भनेको चाहिँ नेपालको बन्ने सरकारले चाहिँ हाम्रो छिमेकमा कतिसम्मको चाहिँ असर बन्छ, त्यो सरकारले चाहिँ उहाँहरूको चाहिँ कति चाहिँ देशमा चाहिँ कतिको चाहिँ असर पार्ने खालको क्रियाकलाप गर्छन् भन्ने कुराहरूलाई चाहिँ मध्यनजर गरेरै पहिलाका सम्झौताहरू भएका हुन् र उहाँहरूले अहिले चाहिँ त्यही हाम्रो छिमेकी मुलुकहरू चाहे भारत होस् चाहे चाइना होस्, उहाँहरूले चाहिँ यो कुराहरू हाम्रो देशमा बन्ने गभर्मेन्ट चाहिँ कस्तो किसिमको बन्दैछ र त्यो गभर्मेन्टमा आउने व्यक्तिहरू चाहिँ कस्ता कस्ता चयन हुन लागेका भनेर चाहिँ चासो राख्ने विषयकै कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ सबैजना इन्डियन एम्बेसी धाउने र अमेरिकन एम्बेसीमा गएर चाहिँ आफ्नो कुराहरू राख्ने र यस्तो यस्तो किसिमको चाहिँ गभर्मेन्ट बन्दैछ है भनेर चाहिँ बुझाउने गरिएको चलन हो सर।
कतिको बुझाइमा त ठ्याक्कै एमबिसी गयो भने चाहिँ त्यहाँको सन्धिहरू रोकिने, मतलब सिमानाको बारेमा बोल्नु नपाउने भन्ने खालको एउटा समाचारहरू पनि सुन्नुमा आउँछ।
होइन सर, हाम्रो चाहिँ यो चाहिँ अलिकति गलत बुझाइ हो। अब उहाँले दबाब दिनु होला, अब छिमेकी मुलुकबाट दबाब पनि आउला। प्रत्येक नेतृत्वले चाहिँ जसले चाहिँ राष्ट्रिय अखण्डताको कुरामा गर्दछ त्यो कुराहरूलाई चाहिँ हामीले सपोर्ट गरेर जाने हो, उहाँहरूको कुरा काट्ने चाहिँ हुँदै होइन। तर कुनै पनि जस्तै अब हामीले भारतले ओगटेको जमिनहरू चाहिँ हाम्रो भन्दै गर्दाखेरि कुनै पनि देशले जस्तै अब नेपालले पनि कुनै ठाउँमा भारतको चाहिँ ओभरटेक गरिदिएको भए इन्डियाले पनि त्यो कुरा स्वीकार गर्थ्यो र हामीले इन्डियाले भनेको कुरा चाहिँ होइन भनेर जान्थ्यौँ होला यदि नेपालले गरेको भए। त्यस्तै अब इन्डियाले आफूले ओभरटेक गरिसकेको छ, त्यो कुरालाई चाहिँ हामीले यस्तो गल्ती गरेको भनेर चाहिँ आफ्नो चाहिँ त्यो राष्ट्रिय अखण्डताकै विरुद्धमा जाने भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो देखिएको हो। अब कुनै पनि हाम्रो देशवासी चाहिँ यसरी राष्ट्रघाततिर चाहिँ जानुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन र राष्ट्रघातमा गएर चाहिँ देशकै विरुद्धमा गएर विदेशीहरूसँग मिलेर गरिएको चलखेल हो भने चाहिँ हामीले त्यसको तत्काल विरोध गर्नुपर्छ र त्यस्ता व्यक्तिहरूलाई राजद्रोहको मुद्दा पनि लगाउनुपर्छ सर।
तर ठ्याक्कै यो सन्धिको कुरा आउँछ नि, जो सन्धिको कुरा आउँदै गर्दाखेरि यो लिपुलेख त्यो जुन पश्चिम विवेक र पूर्व विवेकमा जुन नेपालको सिमानामा चाहिँ छिमेकी जो चाहिँ यतिखेर त्यही विवादले गर्दाखेरि पनि यतिखेर देशमा छेद विछेद भइरहेको छ होइन।
हजुर हजुर, महाकाली सन्धिको कुरा। हजुर
त्यो ठ्याक्कै यो सम्बन्धमा जो नेपालमा जो माननीय बन्नलाई, मन्त्री बन्नलाई अथवा कुनै पनि पद ग्रहण गर्दै गर्दाखेरि छिमेकी मुलुकको जुन एमबिसी राजदूतहरू धाउँदै गर्दाखेरि चाहिँ मान्छेको ठ्याक्कै बुझाइ चाहिँ यो छ कि त्यहाँ गयो भने सिमानाको बारेमा चाहिँ खबरदार नबोल्ला, त्यो खालमा बोल्नु पाउँदैन भन्ने खालको एउटा धम्की हुन्छ, आउँछ भन्ने कुरा छ।
सर, यस्तो छ अब हजुर, यो विगतको जनआन्दोलनहरूलाई पनि हेरौँ होइन।
कसरी बुझाउनुहुन्छ?
हामीले विगतको जनआन्दोलनहरूलाई पनि के गर्छौँ भने जब राष्ट्रबाट चाहिँ मुख्य सम्बोधन हुन जाने प्रक्रियाको समय सीमामा र कुनै पनि आन्दोलन हुन्छ, कुनै पनि जनआन्दोलन हुन्छ र कुनै पनि एउटा राष्ट्रिय शक्ति निर्माण हुँदै गर्दाखेरिको समयमा चाहिँ विदेशीहरूको कुरा, विदेशीले यस्तो गर्ला है, अमेरिकाको प्लेन चाहिँ ल्यान्ड गरिदिँदैछ, यहाँ फाइटर प्लेन चाहिँ आउँदैछ, इन्डियाले चाहिँ आफ्नो सेना हाल्न लागिसक्यो भन्ने कुराहरू चाहिँ यहाँ ल्याएर चाहिँ मुख्य कुराहरू चाहिँ सम्बोधन गर्न नगराउने र जनताहरूलाई विभाजित गराउने षड्यन्त्र नै जस्तो लाग्छ मलाई चाहिँ।
ठ्याक्कै तपाईँको बुझाइ र तपाईँको भनाइमा कुनै पद खाँदै गर्दा अथवा ग्रहण गर्दै गर्दाखेरि एमबिसी जानु ठिक या बेठिक,
हजुर सर, यस्तो छ अब हामीले चाहिँ एम्बेसी जानै सबै कुरा हेर्नु है, नेतृत्व चयन गर्नुभन्दा अगाडि एम्बेसी जानु एकदम गलत हो। यो कुरा चाहिँ नेतृत्व चयन गर्नुभन्दा अगाडि एम्बेसी जानु, जस्तै कोही मन्त्री बन्दैछ भने उसलाई मन्त्री बनाउनुभन्दा अगाडि र मन्त्रीको नामाङ्करण गर्नुभन्दा अगाडि एम्बेसी जानु चाहिँ गलत हो। तर हामीले चाहिँ चयन गरिसक्यो, ल यो मान्छे मन्त्री बन्दैछ है भनेर फिक्स भइसकेपछि उहाँलाई जानकारी गराउनु चाहिँ सही कुरा हो।
त्यो कुरा तपाईँले पोइन्ट कुरा गर्नुभयो।
नेपालमा यस्तो छ कि जो तिमी यो मन्त्री पद खाँदैछौ भने एमबिसी पुगेर आऊ भन्छन्, यो चाहिँ किन?
सर यो चाहिँ अब एउटा चाहिँ कस्तो छ भने बुझाइ म सबैजनाले एम्बेसी पुगेरै आऊ भन्ला पनि होइन, तर हामीले चाहिँ कस्तो भने भारतीय राजदूतावासकै कुरा होला या सायद भारतीय राजदूतावासलाई किन जानकारी गराइन्छ भनेपछि यस्तो किसिमको व्यक्ति चाहिँ हाम्रोमा चाहिँ राष्ट्रिय पद चाहिँ ग्रहण गर्दै हुनुहुन्छ है, उहाँ चाहिँ एकदमै निष्ठान्त हुन्छ, भारतको विरुद्धमा चाहिँ उहाँले एक्टिभिटी गर्नु हुँदैन भनेर जानकारी गराउनुको लागि नै उहाँहरूतिर चाहिँ सम्बोधन गराउनेछ।
तर जेनजी आन्दोलनमा कोही कोही व्यक्तिले यसो नि गरेको छ कि म प्रधानमन्त्री खान जाँदाखेरि जुन छिमेकी मुलुकको एम्बेसीमा जानु अनि तपाईँ आउनु भन्दाखेरि म गइनँ, मलाई बदनामी राखेन भनेको गुनासोहरू पनि देखियो।
हजुर हजुर, अब त्यो गुनासो कतिसम्म साँचो पनि होला, कतिसम्म गलत पनि होला होइन, त्यो चाहिँ अब भोलि पर्सि त्यहाँको उपस्थित हुनुहुन्थ्यो उहाँको अध्ययनले पनि भन्छ। तर कहाँनिर बुझ्नु पर्यो भने कोही मान्छे एउटा व्यक्ति चाहिँ बन्दै गर्दैखेरि राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि मै प्रधानमन्त्री बन्छु, मै मन्त्री बन्छु, मै गृहमन्त्री बन्छु भनेर जानु पनि उचित हुँदैन थियो होला। र दोस्रो कुरा भनेपछि सबै मन्त्री प्रधानमन्त्री बन्ने प्रक्रियामा भारतीय राजदूतावासै संलग्न हुन्छ भन्ने पनि छैन, तर सबै मन्त्री प्रधानमन्त्री बनिसके पछाडि भारतीय राजदूतावासलाई जानकारी गराउनै पर्छ। किनभने सर हाम्रो तिनवटा बोर्डरहरू चाहिँ खुल्ला छ, त्यो बोर्डरहरू खुल्ला भएको चाहिँ कुनै पनि एउटा गलत क्यारेक्टर आएर चाहिँ हाम्रो देशमा नराम्रो चाहिँ व्यवस्थाहरू चाहिँ ल्याइदिए भने, नराम्रो क्रियाकलाप आतङ्कवादहरू चाहिँ सिर्जना गरिदिए भने त हाम्रो छिमेकी देशलाई पनि असर त हुन्छ नि। त्यही भएर हाम्रो चाहिँ यहाँनिर कुनै पनि नेतृत्व बनिसके पछाडि पहिलादेखि हाम्रो पञ्चेश्वर सम्झौतामा पनि छ सर, यो बुझ्नु होला, अनि हाम्रो सुगौली सन्धिमा पनि छ यो कुराहरू चाहिँ छिमेकी देशमा चाहिँ आइपर्न सक्ने सम्भावित घटनाहरूलाई चाहिँ मध्यनजर गर्दै अहिले बन्ने सरकार र भइरहेको सरकारका व्यक्तिहरू चाहिँ हाम्रो पारस्परिक सम्बन्धमा चाहिँ रहन्छ सर।
हस्।